बजेट निर्माणको प्रक्रियाको शुद्धिकरणका कुरा गरेको हामीले धेरै वर्ष भयो। हाम्रो राजस्वको अनुमान पनि मिल्दैन, हाम्रो वैदेशिक सहायताका स्रोतहरू पनि मिल्दैनन्, अनुदान आउने पनि एउटा अनुमान गरेको हुन्छ, त्योभन्दा धेरै कम आउने, अब वैदेशिक ऋणको पनि निश्चितता नहुने, यी सबै कारणहरूले गर्दा र खर्च चाहिँ जथाभावी राख्ने, मनपर्दे शीर्षकहरूमा राख्ने हुनाले विनियोजनमा पनि प्रभावकारिता आएन, कार्यान्वयनमा पनि प्रभावकारिता आएन र राजस्व उठ्ती पनि हाम्रो अनुमान अनुसार भएन, वैदेशिक सहायता पनि त्यो अनुसार आएन। त्यसैले यो बजेट चाहिँ नक्कली जस्तो देखियो, यसलाई चाहिँ सुधार्नुपर्छ भनेर धेरै वर्ष अघिदेखि यो प्रयत्न भएको हो। तर आंशिक सुधार चाहिँ हुने, तर जुन शुद्धता आउनु पर्थ्यो बजेटमा त्यो शुद्धता चाहिँ आउन सकेन। त्यो जरुरी पनि थिएन। के भन्दाखेरि हामीले पालनै गरेका छैन, वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन पालनै गरेको छैन, अनि पालना नगर्दै नगर्दैको अवस्थामा फेरि संशोधनमा हामी गयौँ। अब आयो जुन उद्देश्यले आयो त्यो उद्देश्य त पालना गरेको भए यहाँ कठिनाइ छ भन्ने हुन्थ्यो, पालनै नगरेपछि के कठिनाइका कुराहरू आउँछन् र के त्यसलाई संशोधन गरिरहनु पर्यो। ल संशोधन गरेपछि पनि यसलाई चाहिँ स्ट्रिक्टली पालना गर्छु भन्ने सरकारको मनसुबा भएन भने त्यसको पनि कुनै अर्थ रहँदैन। सब मैले अघि पनि भने बजेटमा हाम्रो आयस्ताको अनुमानै हचुवा छ। एउटा आयस्ताको अनुमान राष्ट्रिय योजना आयोगमा बसेर स्रोत व्यवस्थापन समितिले गर्छ, अनि पछि खर्च चाहिँ बढ्दै गएपछि अनि त्यो राजस्व नबढाइकन त मिलान नहुने भयो, अनि राजस्वलाई जबरजस्ती बढाउने, लक्ष्य बढाउने, त्यो गर्दाखेरि हामी ती चुक्या छौँ, पहिलो कुरो। दोस्रो कुरो, खर्च व्यवस्थापन नेपालको सबभन्दा कमजोर पाटो हो। यो चाहिँ खर्च चाहिँ अनुमानित मात्रै होइन कि एकदम राजनीतिक आधारले खर्चको विनियोजन गर्ने पद्धति प्रक्रियाले गर्दाखेरि खर्च चाहिँ उत्पात बढेको देखिने अनि आयस्ताका स्रोतहरू चाहिँ कमजोर देखिने। त्यसपछि आएर हाम्रो वैदेशिक सहायता र जुन अनुदान र ऋण छ त्यसमा पनि खोट छ। हामी अलिकति बढाएर यसले पनि दिन्छ उसले पनि दिन्छ भनेर सोचेर राख्छौँ र त्यो अनुसारको आउँदैन। त्यसले गर्दा कतिपय परियोजना ती वैदेशिक अनुदान वा सहायतामा आश्रित योजनाहरू चाहिँ सुरु नै नहुने अथवा सुरु भए पनि काम नहुने यस्तो पनि देखिन्छ। त्यसैले हामीले विनियोजन पद्धतिमा सुधार गर्नु पर्यो र खर्च व्यवस्थापन चाहिँ अलिक कठोर ढङ्गले गर्न सक्यौँ भने बजेट पद्धतिमा केही सुधार आउँछ। अब धेरै हौसिएर आम्दानी नै नभएको मुलुकमा, हाम्रो जो भन्छौँ नि हामी हार्ड बजेट कन्स्ट्रेन्ट भएको मुलुकमा चाहिँ हौसिएर खर्च राख्ने अनि स्रोत जुटाउन नसक्ने परिस्थिति निर्माण गर्नुभन्दा बरु थोरै परियोजना छनौट गरेर त्यसलाई स्रोतको सुनिश्चितता गर्नु चाहिँ प्रभावकारी विनियोजन पद्धति हो। त्यतापट्टि जाने राजनीतिक आँट चाहिँ देखिएन। अब हेर्नु, प्राथमिकता र सिद्धान्त कागजमा लेखेका कुरामा त के खोट छ र भन्नु, सबै थोक लेख्या हुन्छ है, इतिश्री जानेका सबै कुराहरू लेख्या हुन्छ, अनि त्यसमा के खोट देखाउने? मूल कुरो त के भनेदेखि हामीले बजेट बनाउने हो भने अब खुद्रा खाद्री योजनाहरू सबै झिकेर सकिन लागेका योजनाहरू र ती पुरा गर्न प्रतिबद्धता भएका कमसेकम राष्ट्रिय गौरवका योजना मात्रै, अरू सबै छाडिदिएर राख्न सक्यौँ भनेदेखि त्यो चाहिँ अलि व्यवहारिक बजेट बन्थ्यो। अब त्यो आँट कसैले गर्दैन, पछि अन्तिम अवस्थामा पनि त्यो बजेट पुस्तिकामा हाल्या कथा त सुनिरहनु भएको छ। त्यसो हुँदा त्यो हाम्रो सोचै मुलुक निर्माण गर्नेपट्टि भन्दा राजनीतिक रिझ्याइपट्टि, लोकप्रियतावादपट्टि गएको जस्तो देखिन्छ। त्यसबाट उन्मुक्त नहुन्जेलसम्म, मुक्त नहुन्जेलसम्म त्यो राजनीतिक धङधङीसहितको बजेट आउने हो। त्यसो हुँदाखेरि हामीले खर्च व्यवस्थापनमा कठोरता अपनाउन सक्यौँ भने सम्भव छ राम्रो बजेट आउन, यिनै बजेटका प्राथमिकताहरूलाई लिएर। अब हाम्रो आयस्ता बढाउने ठाउँ साँगुरिँदै गएको छ। राजस्वको अब दर बढाउने भन्ने सम्भवै छैन, किनभने दर दक्षिण एसियाकै सबभन्दा धेरै दर भएका मुलुकहरूमा पर्छौँ हामी। दर बढायो भनेदेखि लगानी घट्छ, झन् अर्थतन्त्रलाई नोक्सान पर्छ। त्यसो हुँदा दरभन्दा दायरा बढाउनु पर्यो। दायरा बढाउने एउटा क्षेत्र भनेको हाम्रो अनौपचारिक अर्थतन्त्र ठुलो छ, करिब करिब 35% त मैले थोरै भने होला अनौपचारिक अर्थतन्त्र छ। त्यो अनौपचारिक कारोबारलाई चाहिँ हामीले ट्याक्स नेटभित्र ल्याउन सक्यौँ भने हाम्रो एक तिहाईको वृद्धि सम्भव छ, जसले गर्दा हाम्रो खर्च व्यवस्थापन गर्न सजिलो हुन्छ। एउटा हामीले आयस्ता बढाउने स्रोत त्यो हो। अर्को अब चुनौती छ, वैदेशिक सहायता घट्दै घट्ने क्रममा छ। अब अमेरिकाबाट आउने त अब सम्भवै देखिँदैन, अब बेलायतले पनि कटौती गर्ने, अब त्यसपछि जर्मन जापानले पनि त्यही गर्ने होलान्। त्यसले गर्दाखेरि हाम्रो अनुदानको मात्रा घट्दै जाने जस्तो छ। अब त्यसको क्षतिपूर्ति भनेको हाम्रो अनौपचारिक अर्थतन्त्रलाई औपचारिकता ल्याएर राजस्व बढाउने एउटा क्षतिपूर्ति हो। अर्को क्षतिपूर्ति भनेको लगानी बढाउने। अब लगानी बढाउन पनि हामीलाई चुनौती के छ भने त्यो एफएटिएफले हामीलाई ग्रे लिस्टमा राखेपछि शङ्काको दृष्टिकोणले विदेशी लगानीकर्ताहरूले हेर्ने भए र त्यो शङ्का निवारण गर्न हामीले नसकिरहेको अवस्थामा र हाम्रा कार्यान्वयनका ऐन कानुन बने पनि कार्यान्वयनको फितलोपना का कारणले त्यो अवस्थामा सुधार आउँछ तत्काल भन्ने ठाउँ पनि रहेन। त्यसो हुँदाखेरि हामी त्यो क्षेत्रमा पनि, लगानीको क्षेत्रमा पनि ठुलै वृद्धि होला भन्ने सोच्न सक्दैनौँ। र यसले एउटा पाठ पनि सिकाएको छ कि अब मुलुकको विकास गर्ने हो भने आफ्नै स्रोत जुटाउने, आफ्नै स्रोतको अत्यधिक परिचालन गर्ने र सकिने कार्यक्रमहरूमा सकेर जनतालाई लाभ दिलाउने, यो आश मात्रै देखाएर हुँदैन, त्यसको प्रत्यक्ष लाभ जनताले अनुभूत गर्ने, त्यसरी कार्यक्रम बनायौँ भने चाहिँ राम्रै होला। हेर्नुहोस् न, लाज लाग्दो अवस्था, हाम्रो वैदेशिक ऋण सहायता आन्तरिक ऋणको साम ब्याज भुक्तानीको तालिका अनुसार छुट्याउनु पर्ने रकम पुँजीगत खर्चभन्दा बढ्ता छ र यो बढ्ने क्रममा छ, यो घट्दैन। यो नघट्नु भनेको पुँजीगत खर्च अझ ओह्रालो लाग्ने अवस्थामा आउँछ। योभन्दा दुर्भाग्य मुलुकको अर्थतन्त्रको निम्ति केही होइन। अब पुँजीगत खर्च चाहिँ बढाउन सकिन्थ्यो, तर हाम्रो कार्यान्वयनको तहमा पहिलो कुरो त विनियोजन पद्धतिमै सुधार गर्नु पर्यो। अब के हुन्छ भने अर्थ मन्त्रालयमा बजेट ल्याएको 2 महिना पनि भएको हुँदैन, अनि बजेटमा नपरेका आयोजनाहरूलाई रकम माग गर्ने प्रवृत्ति, त्यो राजनीतिक तहबाट चोर बाटोबाट संसदलाई छलेर बाटोबाट आउने पद्धति र त्यसलाई प्रोत्साहन गर्ने हाम्रो संयन्त्र, राजनीतिक संयन्त्र, प्रशासनिक संयन्त्र, यसले गर्दाखेरि त बजेटको मूल्याङ्कन गर्नै कठिन भयो र कार्यान्वयनमा चुस्तता ल्याउनै कठिन भयो, किनभने ती परियोजना त मुखले भनेका भरले आएका छन्, तिनीहरूको आर्थिक प्राविधिक सम्भाव्यता अध्ययन पनि भएको छैन। त्यसले त्यस्तो परिस्थितिलाई हामीले बदल्न सकेनौँ भने हाम्रो पुँजीगत खर्चमा ठुलो परिवर्तन पनि आउँदैन। तर केही सुधारहरू गर्न सकिन्छ, जस्तो धेरै खर्च गर्ने मन्त्रालयहरूमा को सूचना अर्थ मन्त्रालयले राखेर कहाँ कमजोरी भएको छ, कहाँ पैसा दिनुपर्ने छ भनेर एउटा चाहिँ भर्चुअलै भए पनि मिटिङ गराइरहेर त्यो खर्च बढाउने पद्धतिको विकास गर्न सकिन्थ्यो, त्यो पनि गरेन। त्यसले गर्दाखेरि पुँजीगत खर्च चाहिँ हाम्रो अङ्कगणितीय हिसाबले आज 5-7 वर्षदेखि हेर्नुहुन्छ भने उस्तै छ। यसलाई नबढाइ चाहिँ हाम्रो स्वदेशी लगानी पनि बढ्दैन, विदेशी लगानी पनि बढ्दैन। त्यसो हुँदा पुँजीगत खर्च चाहिँ हामीले भर्सक 100% नभए 90%को हाराहारीमा पुर्याउनु चाहिँ पर्छ। मेरो विचारमा 17 खरब हामीलाई बजेटभन्दा माथि हामी जानु हुँदैन है। अब बढी एकदम राजनीतिक पेलान पर्यो भने 17.5 18सम्म पनि जान सकिन्छ होला, तर 17मा भयो भने व्यवहारिक बजेट बन्छ। होइन, ल्याउन सकिन्छ। अनौपचारिक अर्थतन्त्रलाई जे भए पनि हामीले अनुमान गरेको भन्दा आधी उधी ल्याउन सकिन्छ, जसले राम्रै उल्लेख्य स्रोत जुटाइदिन्छ। हाम्रो अनुदानमा आउने रकमभन्दा बढ्ता हुन्छ त्यो रकम। ऋण त भयो, साबिक अनुसारै भयो, अब त्यसलाई क्षतिपूर्ति चाहिँ गर्छ। त्यसले गर्दाखेरि हामीलाई 17 खरबको बजेट चाहिँ बन्छ, व्यवहारिक बजेट बन्छ। अब त्योभन्दा बढ्ताको बजेट आयो भने चाहिँ तपाईँहरूले बुझ्नुहोस् कि यो राजनीतिक बजेट हो। वितरणमुखी बजेट त कहिले पनि आवश्यक हुँदैन। हामीले त हाम्रो जस्तो गरिब मुलुक, मैले अघि भने हार्ड बजेट कन्स्ट्रेन्ट भएकोमा त हामीले एकदमै विचार गरेर खर्च गर्नुपर्छ, त्यस्ता परियोजनाहरूमा खर्च गर्नुपर्छ जुन परियोजनाहरू सकिउन् र त्यसलाई जनतालाई प्रत्यक्ष लाभ दिउन् र जनताले अनुभूत गरून् कि सरकारले गरेको काम सकेको छ। हो, त्यस्तोमा मात्रै बजेट खर्च गर्नुपर्ने हुनाले वितरणमुखी बजेट त ल्याउनै हुँदैन, कसैले पनि ल्याउनु हुँदैन गरिब मुलुकमा।